फागुन 23 वीरेन्द्रनगर 1मा बस्ने इनिसा विक 16 वर्षीय किशोरी बिहान 6 बजे 8 बजेसम्म फर्केर आउँछु भनेर हिँडेकी छोरी घर नआएको चिन्ता लिएर बसेकी आमालाई त्यतिखेरै नयाँ नम्बरबाट कल आउँछ। तपाईँको छोरी वीरेन्द्रनगर 4 स्थित सही जङ्गलभित्र बेहोस अवस्थामा भेटिएको छ भनी खबर आउँछ। खबर सुन्ने बित्तिकै आमा आत्तिँदै र हतारिँदै त्यही जङ्गलतर्फ लाग्छिन्। आमा घटनास्थलमा पुग्दा छोरी रत्तामे अवस्थामा थिइन्।
रगतै रगत छ, कपाल भुतालेको छ, केही छैन मेरो छोरीको शरीर, केही पनि छैन।
इनिसालाई तत्काल कर्णाली प्रदेश अस्पतालमा पुर्याइन्छ, तर डाक्टरहरूले इनिसालाई मृत घोषणा गर्छ र त्यसपछि अनुसन्धानको क्रममा 16 वर्षीय एक किशोर पक्राउ पर्छन् र उनले आफू र इनिसा प्रेमी प्रेमिका भएको बयान दिएका छन् र उनकै बयानको आधारमा भोलिपल्ट थप 3 जना पक्राउ पर्छन्। उनीहरूमध्ये एकजना बाहेक 3 जनाहरू सबै एउटै क्लासका हो भन्ने बुझिन्छ। यस घटनापछि परिवारले सामूहिक बलात्कारपछि हत्या भएको कर्तव्य ज्यान जबरजस्ती करणी सम्बन्धी उजुरी दिएको छ र पोस्टमार्टमको रिपोर्टमा पनि बलात्कारपछि हत्या भएको पाइएको छ। खबरमा आएको समाचारका अनुसार पोस्टमार्टम रिपोर्टमा संवेदनशील अङ्ग च्यातिएपछि अत्याधिक रक्तचाप भएपछि मृत्यु भएको देखिन्छ। पक्राउ परेका व्यक्तिले भने चाहिँ हामी ट्युसन नगइकन मर्निङ वाक गएको बेलामा रक्तचाप धेरै भएर बेहोस भएको भनी बताएका छन्। प्रहरीले भने मर्निङ वाक जाने बहानामा बोलाएर हत्या गरेको आशंका गरेको छ।
केही छैन मेरो छोरीको शरीर, केही पनि छैन।
र अहिले देशभरि खबरदारी र्याली र यो घटनाको निष्पक्ष छानबिन होस् भनेर र्याली गरिरहेको छ र प्रहरीले पनि यी 4 जनालाई हिरासतमा राखेर सोधपुछ कार्य गरिरहेको छ।
डिजिटल फरेन्सिक ल्याबमा मोबाइलहरू पठाएका छौँ, शङ्कितका पीडितका मोबाइलहरू। त्यस्तै गरेर हामीले केन्द्रीय विधि विज्ञान प्रयोगशालामा टक्सिकोलोजिकल रिपोर्टको लागि, परीक्षणको लागि र त्यस्तै गरेर बायोसेरोलोजिकल परीक्षणको लागि पठाएका छौँ। त्यो झुटो बोलेको पत्ता लगाउने त्यो पोलिग्राफ गर्ने टोली आउँदै।
इनिसा विकको बारेमा अहिलेसम्म खुलेका तथ्यहरू।